मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
होला, तपाईँ आफैले ऐना नहेर्नु होला। तपाईँको दायाँ बायाँ माथि तल सबैतिर भ्रष्टै भ्रष्ट छ। तपाईँको सिङ्गो मन्त्रीमण्डल भ्रष्ट मन्त्रीहरूबाट भरिएको छ। यो कुन चाहिँ मन्त्रालय चोखो छ हेर्नुहोस् त। जलविद्युत हेर्ने मन्त्रालय हेर्नुहोस्, यत्रो ठुलो सरकार बसेर निर्णय गरेर बुढी गण्डकी आयोजना हामी बनाउने भनेर भनेको एउटा चिनिया कम्पनीलाई बिना कुनै प्रतिस्पर्धा लगेर दियो। दूरसञ्चार चलाउने मन्त्रालय हेर्नुहोस्, दूरसञ्चार चलाउने मन्त्रालयको हालत त्यही छ। विदेश पठाउने मन्त्रालय हेर्नुहोस्, त्यसको हालत त्यही छ। कुनै मन्त्रालय बाँकी छैन। वाइट बडी ल्याउने भनेको देशमा वाइट बडी पो ल्याऊ भनेको, आफू वाइट बडी खाएर आफ्नो बडी वाइट बनाऊ भनेको अवस्था के भयो? कुन चाहिँ मन्त्रालय बाँकी छ? अनि प्रधानमन्त्री बिहानदेखि बेलुकासम्म म भ्रष्टाचारीको अनुहार हेर्दैन भनेर भन्नुहुन्छ। जहाज किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, र भ्रष्टाचार फेरि यति संस्थागत ढङ्गले गरेको छ कि नेपाल कम्युनिस्ट पार्टीसँग जोडिएर बसेका मान्छेहरूलाई उनीहरूका निम्ति मात्रै उनीहरूले त्यसबाट आर्जन गर्ने, त्यो आर्जन गरेको धन सम्पत्ति कुनै न कुनै रूपमा लगेर पार्टीमा लगेर जोड्ने। आम काङ्ग्रेसको मान्छे मात्र होइन, म आग्रह गर्न चाहन्छु, कास्की भनेको धेरै युवा उद्यमीहरू भएको ठाउँ, कास्की यहाँभित्र व्यावसायिक सोच भएका मानिसहरू बस्ने ठाउँ। नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको फरक यहीँनिर बुझिदिनुपर्छ। गल्ती कमजोरीहरू हाम्रो तर्फबाट पनि भएका छन्, ती गल्ती कमजोरीलाई सच्याएर लिएर जाने कुरा हो। तर नेपाली कङ्ग्रेसले सच्याउने ठाउँ यस कारणले गर्दा थियो, छ र रहन्छ। पार्टीभित्र भएका गल्ती कामहरू ती संस्थागत रूपले गरिएका कामहरू होइनन्, कतिपय व्यक्तिका गलत आचरणका कारणले गर्दा भएका होलान्, थिए, छन्, जसलाई सच्याउन सकिन्छ। तर नेपाल कम्युनिस्ट पार्टी त सिङ्गो पार्टी पङ्क्ति लागेर, सिङ्गो पार्टी प्रधानमन्त्रीदेखि तलसम्मको सबैजना लागेर गरेको यस्तो संस्थागत ढङ्गले गरेको भ्रष्टाचार, पार्टीका निम्ति आर्जन गर्न गरेको भ्रष्टाचार एउटा दुईटा कदमबाट, एउटा दुईटा विरोधबाट निरूपण हुँदैन। यसलाई डह्रोसँग हान्न सक्यो भने मात्र निरूपण हुन्छ। यो भ्रष्टाचार एकातिर यस्तो अवस्था अर्थतन्त्रको, अर्को पछि एक पछि अर्को काण्ड, यसले देशलाई कहाँ पुर्याउँछ? हामीले भर्खर हेऱ्यौँ, चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा सदनमा छलफल भयो। यसलाई सामान्य कुरा नठानिदिनु होला। नेपाल कम्युनिस्ट पार्टीले सदनमा 2/3 मतको प्रयोग गर्यो। मैले यो सदनमा भने, केही समय अगाडि सदनमा भूमिहीन दलितको लागि कम्तीमा यति जमिन दिनुपर्छ र 10 वर्षपछि त्यो जमिन बेच्ने कानुन बनाउनुपर्छ भनेर मैले संसदमा प्रस्ताव लिएर गएँ। नेपाल कम्युनिस्ट पार्टी 2/3 लिएर आएन। घर नभएको सर्वहारालाई घर बनाउने कानुन बनाउनुपर्छ भन्ने प्रस्ताव लिएर गयो। नेपाल कम्युनिस्ट पार्टी आएन, मजदुरको लागि आएन, घर नहुनेको लागि आएन, सुकुम्बासीको लागि आएन, कसैको लागि आएन। एउटा मेडिकल कलेज चलाउनु पर्छ, त्यो पनि नाफाको लागि चलाउनु पर्छ भन्नेका निम्ति सिङ्गो कम्युनिस्ट पार्टी आयो, शक्ति लगाएर आयो, त्यसका निम्ति आयो। जनताको शिक्षाको लागि आएन, जनताको स्वास्थ्यको लागि आएन। सिङ्गो कम्युनिस्ट पार्टी एउटा मुनाफा कमाउने मेडिकल कलेज चलाउनु पर्छ भन्नको लागि आयो। गोविन्द केसी मरे मरोस् भनेर आयो, 10-12 दिन संसद रोक्न तयार भएर आयो। काङ्ग्रेस जिम्मेवार।